गत वर्ष अमेरिकाको लस एन्जलसको जंगलमा भीषण आगलागी भएको थियो। त्यो आगोले सयौं मानिसहरूलाई घरबारविहीन बनायो भने अर्बौंको क्षति गरायो। यतिबेला अमेरिकाको लस एन्जलसमा एकपटक फेरि आगलागी भएको छ, तर त्यो आगो लस एन्जलसको जंगलमा होइन, सडकमा दन्किरहेको छ। आखिर किन दन्किरहेको छ त लस एन्जलस सहर? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ट्रम्पको आप्रवासी नीतिका कारण किन हिंसात्मक बन्दैछ प्रदर्शन, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। संयुक्त राज्य अमेरिकाको लस एन्जलस सहरमा हालैका दिनहरूमा राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आप्रवासी नीति र अध्यागमन छापामारीको विरोधमा भएका तीव्र प्रदर्शनहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ठूलो चासो उत्पन्न गरेको छ। यी प्रदर्शनहरूले अमेरिकी समाजभित्र व्याप्त गहिरो असन्तुष्टि र विभाजनलाई स्पष्ट रूपमा उजागर गर्दछन्। तर यहाँ ट्रम्पविरुद्ध प्रदर्शन र लस एन्जलसको चर्कदो अवस्थाको बारेमा बुझ्नु अघि हामीले अमेरिकामा आप्रवासनको इतिहास र वर्तमान अवस्थाको बारेमा बुझ्नुपर्ने हुन्छ। अमेरिकामा आप्रवासनको इतिहास र वर्तमान अवस्था। संयुक्त राज्य अमेरिकाको इतिहास आप्रवासनसँग घनिष्ठ रूपमा जोडिएको छ। 17औं शताब्दीमा युरोपेली उपनिवेशवादीहरूको आगमनदेखि नै अमेरिका आप्रवासीहरूको गन्तव्य बन्दै आएको छ। सुरुवाती चरणमा खुल्ला सिमानाको नीति अपनाइएको थियो, जसले गर्दा 18औं र 19औं शताब्दीमा युरोपबाट ठूलो संख्यामा मानिसहरू अमेरिका प्रवेश गरे। यद्यपि 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुमा विशेष गरी चिनिया र जापानी आप्रवासीहरूमाथि कडाई गरियो र 1920को दशकमा राष्ट्रिय मूलमा आधारित कोटा प्रणाली लागू गरियो, जसले आप्रवासनलाई सीमित गर्यो। सन् 1965को आप्रवासन तथा राष्ट्रियता ऐनले यस नीतिमा क्रान्तिकारी परिवर्तन ल्यायो, जसले गैर युरोपेली देशहरूबाट आप्रवासनको ढोका खोल्यो र पारिवारिक पुनर्मिलन तथा रोजगारमा आधारित भिसालाई प्राथमिकता दियो। यस ऐनपछि एसिया र ल्याटिन अमेरिकाबाट आप्रवासीहरूको संख्यामा उल्लेख्य वृद्धि भयो। हाल संयुक्त राज्य अमेरिका विश्वको सबैभन्दा ठूलो आप्रवासी जनसङ्ख्या भएको देश हो, जहाँ 5 करोडभन्दा बढी विदेशी मूलका बासिन्दाहरू छन्, जसले कुल जनसङ्ख्याको करिब 15.8% प्रतिनिधित्व गर्छ। यो संख्या ऐतिहासिक रूपमा उच्च छ। आप्रवासी जनसङ्ख्याको ठूलो हिस्सा मेक्सिको, भारत, चीन र फिलिपिन्सबाट आउने गरेको छ। यद्यपि मेक्सिकोबाट आप्रवासनको दर सन् 2007 यता सुस्त भएको छ। आप्रवासीहरूमध्ये ठूलो संख्या कानुनी रूपमा बसोबास गरिरहेका छन्, जसमा प्राकृतिक नागरिक, स्थायी बासिन्दा जसलाई हामी ग्रीन कार्ड होल्डर भन्छौँ र अस्थायी बासिन्दाहरू समावेश छन्। तर अझै पनि लाखौंको संख्यामा अनाधिकृत आप्रवासीहरू अमेरिकामा बसोबास गरिरहेका छन्, जसको संख्या करिब 1 करोड 46 लाख अनुमान गरिएको छ। आप्रवासनको विषय सधैँ अमेरिकी राजनीतिमा एउटा जटिल र विवादास्पद मुद्दा रहँदै आएको छ। यसले आर्थिक, सामाजिक र सांस्कृतिक पक्षहरूमा सकारात्मक प्रभाव पारे पनि राष्ट्रिय सुरक्षा, रोजगारीको प्रतिस्पर्धा र सामाजिक एकीकरण जस्ता विषयहरूमा बहस र चिन्ताहरू उत्पन्न गर्ने गरेको छ। दक्षिणी सिमानामा आप्रवासीहरूको बढ्दो आगमन र ड्रिमर्स अर्थात् बाल्यकालमा अनाधिकृत रूपमा अमेरिका प्रवेश गरेका व्यक्तिहरूको स्थितिबारे अहिलेका बहसहरू आप्रवासन नीतिको वर्तमान जटिलताका ज्वलन्त उदाहरण हुन्। ट्रम्पको आप्रवासी नीति र सार्वजनिक आक्रोश। यी प्रदर्शनहरूको मूलमा सार्वजनिक आक्रोश रहेको छ, जसले गर्दा हजारौं जनता सडकमा उत्रिएका छन्। उनीहरूको विरोध प्रत्यक्ष रूपमा डोनाल्ड ट्रम्पको आप्रवासी नीतिप्रति लक्षित छ। विशेष गरी अध्यागमन तथा भन्सार प्रवर्तनद्वारा गरिएका छापामारी र अवैध आप्रवासीमाथि चलाइएको धरपकडले यो आक्रोशलाई थप बल दिएको छ। ट्रम्पले जनवरीमा पदभार सम्हालेदेखि नै कागजातविहीन आप्रवासीहरूको प्रवेश र उपस्थितिमा कडा कारबाही गर्ने बाचा गरेका थिए, जसलाई उनले राक्षस र जनावरसँग तुलना गरेका थिए। लस एन्जलसको डाउनटाउन र ल्याटिनो समुदायको बाहुल्यता रहेको क्षेत्रहरूमा आप्रवासीमाथि गरिएको छापामारीपछि शुक्रबारदेखि सुरु भएका यी प्रदर्शनहरू शनिबार र आइतबारसम्म थप हिंसात्मक बन्दै गएका छन्। प्रदर्शनकारीहरूले ट्रम्पको अमेरिका फर्स्टको नाराले धेरैलाई आकर्षित गरे पनि यसले घरेलु रूपमा आप्रवासी समुदायमा डर र सामाजिक विभाजनलाई अझ गहिरो बनाएको आरोप लागेको छ। यो विरोध केवल व्यक्तिगत रूपमा ट्रम्प विरुद्ध मात्र नभई उनले प्रतिनिधित्व गर्ने विचारधारा र शासन शैली विरुद्ध पनि हुन सक्छ, जसले मानव अधिकार र मानवीय मूल्य मान्यतालाई बेवास्ता गरेको देखिन्छ।
यस प्रकारका प्रदर्शनहरू प्राय स्वतस्फूर्त रूपमा सुरु भए पनि समयसँगै तिनले ठूला सङ्गठनहरूको समर्थन र सहभागिता प्राप्त गरेका छन्। यस सन्दर्भमा ट्रम्पको आप्रवासी नीतिका विरुद्धको यो आक्रोश अमेरिकी समाजमा अन्तर्निहित समस्याहरू र जनअपेक्षाको प्रतिबिम्ब हुन सक्छ। प्रदर्शनकारीहरूको महत्त्वपूर्ण माग भनेको युद्धविराम हो। हुन त युद्धविराम भन्नाले शाब्दिक रूपमा सशस्त्र द्वन्द्वको अन्त्यका लागि माग गरिएको अवस्था भन्ने बुझिन्छ, तर लस एन्जलसमा प्रदर्शनकारीले भन्ने गरेको युद्धविरामको अर्थ बेग्लै छ, जहाँ ट्रम्प प्रशासनले आप्रवासी समुदायमाथि चलाएको अध्यागमन युद्ध वा धरपकडको अन्त्यका लागि गरिएको प्रतीकात्मक आह्वान हो। ट्रम्प प्रशासनको कडा अध्यागमन नीतिहरू, विशेष गरी आइइसी छापामारीहरूको विरोधमा यो युद्धविराम मागिएको छ। यसमा आप्रवासी समुदायमाथि भएको धरपकडको अन्त्यको माग, जातीय अन्याय र प्रहरी क्रूरता विरुद्धको आवाज समावेश रहेको छ। लस एन्जलसको चर्कदो अवस्था। यतिबेला लस एन्जलसको अवस्था निकै चिन्ताजनक र भयावह रहेको छ। सहरमा अशान्ति र अव्यवस्था दिनानुदिन बढ्दै गएको छ, जसको मुख्य कारण ट्रम्प प्रशासनले अवैध आप्रवासीहरूलाई लक्षित गरी गरेको अध्यागमन छापामारी र त्यसको विरोधमा भएका प्रदर्शनहरू हुन्। प्रदर्शनकारीहरूले सडक अवरुद्ध गरेका छन्, सवारी साधनमा आगजनी गरेका छन् र लुटपाट तथा सार्वजनिक सम्पत्तिको तोडफोड जस्ता हिंस्रक गतिविधिमा संलग्न भएका छन्। अशान्तिको यो बढ्दो लहरले नागरिकहरूमा डर र अनिश्चितता पैदा गरेको छ, जसले उनीहरूको दैनिक जीवनयापनमा गम्भीर असर पार्दैछ। व्यवसायहरू बन्द हुने, विद्यालयहरू प्रभावित हुने र सार्वजनिक सेवाहरू अवरुद्ध हुने अवस्था देखिएको छ। सहरका सडकमा कोलाहल मच्चिएको छ, जसले सार्वजनिक स्थानहरूमा नियन्त्रण गुमेको र अराजकता बढ्दै गएको छ। सडकहरूमा प्रदर्शनकारीहरूको भिड, सवारी साधनको अवरोध र सुरक्षाकर्मीसँगको झडपले सामान्य जीवनयापनमा पूर्ण रूपमा बाधा पुगेको छ। स्थानीय अधिकारीहरू, विशेष गरी प्रहरी प्रशासन र स्थानीय सरकार परिस्थितिलाई नियन्त्रणमा राख्न असफल भइरहेका छन्, जसको अर्थ प्रहरी बल अपर्याप्त हुनु, रणनीतिमा कमी हुनु वा जनताको विश्वास गुमाउनु हो। प्रहरीले प्रदर्शनकारीहरूलाई तितरबितर पार्न अश्रु ग्यास, रबरका गोली र फ्ल्यासब्याङ्स प्रयोग गरेको छ र दर्जनौं प्रदर्शनकारीहरूलाई पक्राउ गरेको छ। जब स्थानीय निकायले नियन्त्रण गुमाउँछ, तब नागरिकहरूले आफू असुरक्षित महसुस गर्छन् र कानुनविहीनताको भावना बढ्छ। यसले सुशासन र सार्वजनिक व्यवस्था कायम राख्ने सरकारको क्षमतामाथि गम्भीर प्रश्नचिन्ह खडा गर्छ। लस एन्जलसको स्थिति नियन्त्रण बाहिर गएपछि सङ्घीय हस्तक्षेप आवश्यक भएको मानियो। स्थानीय निकायहरूले परिस्थितिलाई सम्हाल्न नसकेपछि राष्ट्रिय सरकारको हस्तक्षेप अपरिहार्य भएको निष्कर्ष निकालिएको बुझिन्छ। सामान्यतया सङ्घीय हस्तक्षेप तब मात्र गरिन्छ जब राज्य र स्थानीय सरकारका स्रोत साधन र क्षमताले अशान्तिलाई नियन्त्रण गर्न सक्दैन। यस सन्दर्भमा राष्ट्रपति ट्रम्पको निर्णय 2000 नेसनल गार्ड सैनिक तैनाथ गर्ने थियो, जसले ट्रम्पले स्थितिलाई कति गम्भीरतापूर्वक लिएका छन् र नागरिक अशान्तिलाई नियन्त्रण गर्न बल प्रयोगको नीति अपनाउँछन् भन्ने देखाउँछ। व्हाइट हाउसले यसलाई अराजकता दमन गर्ने प्रयास भएको बताएको छ। ट्रम्पले आफ्नो कानुन र व्यवस्थाको नारालाई प्राथमिकता दिँदै आएका थिए र यस घटनामा उनको सेना तैनाथ गर्ने निर्णय उनको सोही दर्शनको प्रतिबिम्ब थियो। ट्रम्पले नेसनल गार्डका अतिरिक्त क्याम्प पेन्डल्टनमा रहेका सक्रिय ड्युटी मरिनहरू पनि परिचालन गर्ने धम्की दिएका थिए, जसलाई उनीहरूले उच्च सतर्कतामा राखेको बताए। सक्रिय ड्युटी सेनाको प्रयोग घरेलु नागरिक मामिलामा विवादास्पद हुन्छ। नागरिक विरुद्ध सेनाको प्रयोगले लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठाउँछ र यसले नागरिक स्वतन्त्रतामाथि अतिक्रमण हुन सक्ने डर पैदा गर्दछ। विगतमा पनि अमेरिकामा नागरिक अशान्तिलाई नियन्त्रण गर्न सङ्घीय सेनाको प्रयोग भएको छ, जस्तै 1960को दशकको नागरिक अधिकार आन्दोलनको समयमा भएको थियो। तर यी हस्तक्षेपहरू सधैँ विवादास्पद रहेका छन्। ट्रम्पको यो निर्णयले पनि सोही प्रकारको बहसलाई जन्माएको छ। यो निर्णयले ट्रम्पको नेतृत्व शैलीलाई अझ स्पष्ट पार्नेछ। उनको कडा बल प्रयोगमा आधारित दृष्टिकोणलाई कतिपयले सार्वजनिक सुरक्षाको लागि आवश्यक ठान्छन् भने कतिपयले यसलाई लोकतान्त्रिक प्रणाली र नागरिकको विरोध गर्ने अधिकारको हनन भएको बताएका छन्। यसले ट्रम्पको समर्थक आधारलाई सुदृढ पार्न सक्छ, तर स्वतन्त्र मतदाताहरू र विपक्षीहरूलाई उनीबाट थप टाढा राख्न सक्छ। राजनीतिक निहितार्थ र दीर्घकालीन प्रभाव।
लस एन्जलसको यो घटनाक्रमले अमेरिकी समाज र राजनीतिमा महत्त्वपूर्ण राजनीतिक निहितार्थ राख्छ र यसका दीर्घकालीन प्रभावहरू देखिने निश्चित छन्। ट्रम्पले सेना तैनाथ गर्ने निर्णयले सङ्घीय सरकारले राज्यको मामिलामा कति हदसम्म हस्तक्षेप गर्न सक्छ भन्ने बारेमा संवैधानिक बहसलाई चर्काउनेछ। क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसमले ट्रम्पको यो कदमलाई शक्तिको दुरुपयोग र गैरकानूनी भन्दै कडा आलोचना गरेका छन् र सङ्घीय सैनिक हटाउन माग गरेका छन्। न्युसमले ट्रम्पको कदमले तनाव मात्रै बढाउने र यसले जनताको विश्वासलाई बिगार्ने बताएका छन्। यस घटनाले भविष्यका राष्ट्रपतिहरूका लागि पनि यस्ता हस्तक्षेपहरूको लागि एक नजिर स्थापित गर्न सक्छ, जसले राज्यको स्वायत्ततामाथि दीर्घकालीन असर पार्न सक्छ। यस घटनाले भविष्यमा विरोध प्रदर्शनहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा महत्त्वपूर्ण प्रश्न उठाउनेछ। के शान्तिपूर्ण प्रदर्शनकारीहरू विरुद्ध सेना प्रयोग गर्नु उचित हो? यी प्रश्नहरूले नागरिक स्वतन्त्रता र सार्वजनिक सुरक्षा बीचको नाजुक सन्तुलनबारे बहस सिर्जना गर्नेछ, जसले नागरिकहरूको विरोध गर्ने अधिकारको दायरा र सरकारको दमनकारी कदमहरू बीचको सीमालाई पुनः परिभाषित गर्न सक्छ। यो घटनाले ट्रम्पको राजनीतिक विरासतमा महत्त्वपूर्ण छाप छोड्नेछ। उनको कानून र व्यवस्थाको दृष्टिकोण, बल प्रयोगको लागि उनको तत्परता र उनका आलोचकहरूप्रति उनको अडानलाई यस घटनाले थप बल दिएको छ। यो घटनाले उनको समर्थक आधारलाई अझ बढी सुदृढ पार्न सक्छ, जसले उनको दृढताको कदर गर्छन्। तर यसले स्वतन्त्र मतदाताहरू र विपक्षीहरूलाई उनीबाट थप टाढा राख्न सक्छ, जसले यसलाई लोकतान्त्रिक मूल्य मान्यतामाथिको खतराको रूपमा हेर्छन्। लस एन्जलसको सङ्कटले अमेरिकी समाजमा अन्तर्निहित ध्रुवीकरणलाई अझ तीव्र पार्नेछ। यस घटनालाई विभिन्न राजनैतिक दल र मिडिया आउटलेटहरूले आआफ्नै तरिकाले व्याख्या गर्नेछन्, जसले सामाजिक विभाजनलाई अझ गहिरो बनाउन सक्छ। एउटा समूहले ट्रम्पको कदमलाई आवश्यक र न्यायोचित ठान्दा अर्को समूहले यसलाई दमनकारी र अलोकतान्त्रिक भन्नेछ, जसले सामाजिक सद्भाव र राष्ट्रिय एकतामाथि दीर्घकालीन असर पार्न सक्छ। ट्रम्प विरुद्धको सार्वजनिक आक्रोश, आप्रवासी नीतिमा युद्धविरामको माग र लस एन्जलसमा अध्यागमन छापामारीका कारण चर्कँदो अवस्थाले संयुक्त राज्य अमेरिकामा वर्तमान सामाजिक र राजनैतिक तनावको गहिराईलाई उजागर गरेको छ। यो एक जटिल घटनाक्रम हो जहाँ ट्रम्पको कडा आप्रवासी नीति, सार्वजनिक असन्तुष्टि, एक विशिष्ट सहरी सङ्कट र विवादास्पद सङ्घीय प्रतिक्रियाको अन्तर्क्रिया भएको छ। अध्यागमन छापामारीको अन्त्यको लागि प्रतीकात्मक युद्धविरामको मागले आन्तरिक द्वन्द्व, अशान्ति र नियन्त्रण गुमेको स्थितिलाई सङ्केत गर्छ, जुन केवल बाह्य मुद्दा नभई घरेलु सामाजिक र राजनैतिक तनावको उपज हो। ट्रम्प प्रशासनको सेना तैनाथ गर्ने निर्णयले परिस्थितिको गम्भीरता र उनको दृढ कानून र व्यवस्था नीतिलाई झल्काउँछ। यस घटनाले सङ्घीय शक्ति, राज्य अधिकार र विरोध प्रदर्शनको व्यवस्थाबारे महत्त्वपूर्ण राजनैतिक बहसहरू छोड्ने निश्चित छ। आगामी दिनहरूमा यो व्यवस्थाले कस्तो मोड लिन्छ र यसको दीर्घकालीन प्रभाव अमेरिकी लोकतन्त्र, सामाजिक सद्भाव र नागरिक स्वतन्त्रतामाथि के हुन्छ भन्ने हेर्न बाँकी नै छ। यो सङ्कट केवल एक घटना नभई अमेरिकी समाजले सामना गरिरहेका गहिरो संरचनागत समस्याहरूको प्रतिबिम्ब हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।